हेलो सबैजनालाई स्वागत छ। आज चाहिँ म यो DV 2021 को पार्ट 3 लिएर आएको छु। यसमा चाहिँ तपाईँहरूले धेरैले प्रब्लम पाउनुभयो भने मैले थाहा पाएँ, त्यही अनुसार मैले यो भिडियो बनाएको छु। यो "This information entered is not valid" भन्ने प्रब्लम धेरैले पाउनु भएछ। अनि मैले अब आज त्यही विषयमा चाहिँ भन्दै यो भिडियो बनाएको छु। यसले चाहिँ के भन्न खोज्यो भन्दाखेरि तपाईँको यहाँ यो छ नि, यो DVमा चाहिँ यहाँ धेरै यो नम्बर 2021, यो जिरो र ओमा तपाईँ झुक्किनु भयो क्या। यहाँ यो जिरो काटेको हुन्छ नि, जिरोको बिचमा यसरी क्रस देखेको चाहिँ त्यो चाहिँ जिरो हो होइन, यो सिधो गोलो मात्र चाहिँ यो ओ हो कि। अब यो तपाईँले हान्दाखेरि 202179OGOQ भनेर हान्नुपर्छ अनि मिल्छ। तपाईँलाई यो इरर आउँदैन क्या, यहाँ यस्तो इरर त्यसपछि देखाउँदैन। अनि अर्को कहाँ कन्फ्युज हुनुभएछ भन्दाखेरि यो फ्यामिली नेम हुँदाखेरि लास्ट नेम, सर नेम, थर मात्र हान्ने हो हजुरको। तपाईँको ढकाल चन्द्र प्रसाद छ भने यहाँ ढकाल मात्र हान्ने हो कि, सबै चन्द्र प्रसाद भनेर लेखिरहनु पर्दैन। इयर अफ बर्थ हान्नु, अथेन्टिकेसन हान्नुहोस्, अनि तपाईँको ट्याक्क लाएर लास्टमा यो "You have been selected or you have not been selected" भनेर देखाइहाल्छ है त। अब त्यो कसरी चेक गर्ने भन्ने कुरा पनि तपाईँलाई थाहा नै होला, थाहा छैन भने म फेरि भनिदिन्छु। यो dvprogram.state.govमा जाने, त्यहाँ गएर चाहिँ चेक स्ट्याटस भनेर जाने यहाँ। अनि यहाँ गएर आफ्नो सबै यो आफ्नो अब यहाँ के के चाहिन्छ, कतिवटा कन्फर्मेसन नम्बर चाहिन्छ, तपाईँले पहिला सेभ गरेर राख्नुभयो होला। कन्फर्मेसन नम्बर हान्ने, फ्यामिली नेममा थर मात्र हान्ने है, अनि इयर अफ बर्थ हान्ने, कहिले जन्मिनु भयो, अनि यो हान्ने, सबमिट गर्ने, तपाईँको ठ्याक्क देखाउँछ है त। ल, thank you for watching.